हेलो देवी और सज्जनों, भाई और बहनों, आप सभी को मेरे YouTube channel पर फिर स्वागत है। यो चाहिँ हिन्दीमा टाइप। सबैजनालाई फेरि पनि स्वागत छ। आजको दिनमा पुर्ख्यौली इतिहासमा तपाईँको के भन्छ भने आज शीतलहर चलेको छ, त्यो भएर त्यसको भिडियोहरू यसो देखाइदिउँ कि भनेर। 2-4 दिन भयो, 4-5 दिन थुप्रो भयो भिडियो नबनाएको। त्यो चाहिँ धान बोक्नको, धानको कामले फसल भित्राउने कार्यक्रमले गर्दाखेरि एकदम बिजी भएर भिडियोहरू हाल्न सकिएन। आजको दिनमा तपाईँलाई भिडियो बनाउन मन लाग्यो पुर्ख्यौली इतिहासमा। ल यस्तो छ गेटअप। तपाईँलाई के भनेर भन्दाखेरि ल म चाहिँ बाहिरतिर आएको छु है, नजराहरू देखाउँछु ल तपाईँहरूलाई। ल यस्तो छ बिहान आज हेर्नु त, सर्लक्क शीतलहर चलेको छ, सन न न न न गरेर। ए मेरो साथीहरू हिँड्दैछन्। यस्तो चाहिँ जाडो छ, लुगा मिलाएको हेर न। हजुर भन्नु न, होइन म यहाँ उ गर्दैछु क्या, हेर्नु न शीतलहर चलेर योचोटिबाट त सेकाउने भयो नि त नि मेरो उयोहरूलाई। यो यस्तो छ, यो भनेको के हो भन्दाखेरि हुस्सु, यसलाई भन्छ शीतलहर। हामी खालि हिउँ हेर्नलाई चन्द्रागिरी जान्छौँ, मनाङ मुस्ताङ जान्छौँ होइन, हिउँ हेर्न नेपालकै हो नि त त्यो।
नेपाल अनि नेपाल
अनि तर यहाँ हाम्रो शीतलहर परेको चाहिँ हेर्न कोही आउँछ त भन्नु त लु भाउजू, लु के मुखै नधुको क्या।
आउँदैन।
यस्तो छ अहिले अवस्था। तपाईँको के भन्न भन्दाखेरिलाई केटो अगाडि गइहाल्यो। लु ल ठिक छ केटो, हेलो गाई जान नि त, लु हेलो गाई जान।
हेलो गाइस,
अनि के के भन्ने लु भन।
आजको गाइस जालो आएको,
कसो रहेछ, जाडो आएको होइन, जाडो बढेछ।
ए जालोको भनेछ हामीले मसँग हिँड्नुभएको।
अनि सुन न, म यहाँ त देखाउँदैछु क्या, यो चाहिँ भनेको अहिले केही देखिँदैन, भुत्लो भाङ केही देखिँदैन। म के भन्दै थिएँ भाइले बिसाइदिइहाल्यो। मनाङ मुस्ताङ चन्द्रागिरीतिर हेर्न जान्छौँ नि हामी, हो कि नै? हिउँ हेर्न जान्छौँ। हाम्रो तराईतिर पनि आइदिनु होला शीतलहर हेर्न, हो कि नै? शीतलहर हेर्न त तराई झर्नु पऱ्यो नि। Welcome छ तपाईँहरूलाई। ल यस्तो छ है, अब म सर्लक्क के गर्छु भने गोबर बोकेर मेरो नित्यकर्ममा जाँदैछु। गोबर बोकेर उहाँ जाने हो नि त, खेतातिर। ल यो भनेको हामीले ठेला गाडामा छैन, यो पुर्ख्यौली इतिहासको डोको हो, यसलाई भन्छ डोको। यो डोकोमा चाहिँ के गरेको छ भने यो गोप्सहरूलाई यसरी परालसँग मोलेर लान्छु म चाहिँ। मेरो चाहिँ अर्कै छ तरिका, त्यो झ्याप झ्याप टिप्ने डल्ला हाल्ने होइन, गोबरमा झ्याममा उठाउने हिँडिहाल्ने। मोल्यो भने चाहिँ तपाईँको यो के हुन्छ भने मल बन्न कुहिनको लागि सजिलो हुन्छ। ल यो तरिका काली तँलाई पनि मेरो उमा स्वागत छ है। सबै भुसुनाले सेकाउँछ तँलाई त्यो कति बढाएर कति हिर्काएर सक्नु अन्त। यो भनेको मेरो एकदम लभेबल काली छ है एउटा घरमा हाम्रो, त्यसको सूत्र छ त्यहाँ पर। पानीमा चाहिँ यस्तो हालेपछि कसरी खान्छस् सेकी? लु ल अब म खेततिर लागेँ गाइजहरू। यस्तो छ है, यो भनेको तपाईँको के भन्नु भन्दा अलिकति अलिकति घरदेखि भित्र छ हाम्रो खेत चाहिँ, त्यो भएको कारणले बोकेर ल्याउनुपर्छ, गाडी चल्दैन। एवं तरिकाले दुई खुट्टे गाडी चलाउने हो। ल अहिले भने मैले मल घोप्टाइसकेको अवस्था छ। यसरी के गर्छ भने सर्लक्क भिडियो बनाउँदैछु। ल बडीमा र हरि चाहिँ यहाँ मेसिन लाउने बाटो खोज्दै हिँड्नु भएको छ। यस्तो छ हेर्नु त, खेतमा त हुस्सु, के को खेतमा भन्नु, हुस्सु हेर्नु ल चारैतिर। मैले त्यो के भन्छ 36 डिग्री टाइपको दिएको।
ल यस्तो छ। यो हामीले पुर्ख्यौली इतिहासमा ठुलो खालको यसरी चाहिँ गरियो, किनभने त्यो सानो सानो मुठा बनाएर गाह्रो हुन्छ। अनि यहाँ सर्लक्क उठाएर यो चाहिँ एकहोरो मुठा बनाएर उठाउने हो पहिले चाहिँ, होइन? यो सुरुको बैठक के भन्छ। अनि यो एकहोरो उठाइसकेपछि अब तपाईँको दोस्रो रोटमा यो दोहोरो बाँधेको, दुईतिरबाट यसरी बाँधेको मुठालाई चाहिँ हाल्दै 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 गरिन्छ। अब पहिले बाबाहरूले गर्नुहुन्थ्यो, अब अहिले चाहिँ भनेको के भन्दाखेरि यसको डाइरेक्टर चाहिँ आफू बन्नु परेको छ, लाटो देशको गाँडो तन्देरी भनेर। अनि हेर्नु त यहाँ कतिपय बाँध्न बाँकी छ। यो किन यसो गरेको भनेको यहाँ अब खेतालाहरू हामी परिका हुन्छौँ, कसैले झ्याम्म बाक्लै राखिदिएछ, कसैले पातलो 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 राखेको चाहिँ सुक्यो, अनि बाक्लो राखिदिएकोहरूको काँचै रहेछ क्या मुनि। त्यो भएको कारणले गर्दा तपाईँको धेरै दिन भइसक्यो यो हामीले सुकेकोहरूको चाहिँ बाँध्दैछौँ। बाँधेर पनि हामीले यस्तो लडाइसक्यो, यस्तो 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 बनाएर ठ्याक्क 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 यो तरिकाले एवं तरिकाले चाहिँ हामीले गर्दैछौँ। मेरो चाहिँ यस्तो छ नित्यकर्म यो आजभोलिको ठिक्क ठिक्क। पछि थ्रेसर हान्दाखेरि आफैले सेक्नुपर्छ। अनि के रोग लागेको यस्तो यस्तो बाला कुड्केर, कोही भन्छ फौजी किराले खाएको भन्छ, कोहीले के भन्छ। यसरी हेर्नु न, स्वाटचटी बालाहरू टुक्रेर झरेको छ हौ। यसरी यसरी पनि झर्दो रहेछ, खै के भएको र जेसुकै भएको होस् पनि यस्तो छ। आजभोलि हाम्रोतिर शीतलहर चल्न सुरु भयो। यो शीतलहरको कारणले गर्दाखेरि जनजीवनमा अब अस्तव्यस्त के जाति हुने भयो। ल मैले देखाएको नजरा तपाईँहरूलाई यिनीहरू नै हुन्। के गर्नु, बारीमा एक्लै छु, त्यस्तो खालको बोल्ने इनर्जी पनि आउँदैन। गोबर फाल्न आएको थिएँ, अब बारीमा अलिअलि उठाएर यस्तो बनाएको छ नि त। अनि गोबर खाली भएपछि त अब गोबर खेतमै हाल्नु पर्यो। अब रिटर्निङ ब्याक हुँदैछु म, रिटर्निङ ब्याक। एउटा कुरा के भन्नु मन लाग्यो भने हाम्रोतिर चाहिँ तपाईँको यो दुई तिन तरिकाले गर्छ नि त। धानहरू हार्भेस्टर लगाउनेले झ्याप्पै एकैचोटि मेसिन लगायो, सेकाइदिइहाल्यो, बेच सेल गरिहाल्यो। अब हाम्रो चाहिँ अगुवा भएकोले छिटै पाएको, यो बिचमा छ, बाटै छैन चारतिर, अब अरू अरूको सिमाना भएपछि कहाँबाट मेसिन ल्याउने। अनि काटेर अनि यसरी बनाएर अलिक समयपछि चाहिँ थ्रेसर लगाएर गर्नुपर्ने छ। दोहोरो काम जस्तो, तर पनि एक किसिमको हामीलाई पराल चाहिन्छ नि त, कालीले खान्छ। पराल चाहिएको कारणले गर्दा पनि यस्तो छ माहौल। ल यो चोटिको भिडियो भनेको तपाईँको खेतै खेत। ल है, अब आज चाहिँ भनेको आज भ्याइँदैन। आज भनेको हामी पर झापा बाह्रकोठेमा त्यहाँ कार्यक्रम छ, त्यहाँ हामी दुवैजना जाँदैछौँ। त्यस्तो छ माहौल। आज काम यताउति केही गरिँदैन। को हो? ए यस्तो छ है, अँधेरो छ दिन, मान्छे अँधेरो आइरहेछ है। ल है हेर्नु त, बाटो हामीले बनाइदिएर यस्तो बनाएको छौँ, किनभने यहाँनिर बालाहरू सबै लात्ती लागेर झर्छ। यो अनिकालको अन्न अन्नले सराप्छ भन्छ नि एउटा उखान, त्यस्तो छ यो बाटो। कति आफ्नो अनुहार देखाइरहनु भनेर यस्तो बाटो देखाएको है। कस्तो छ भने अब शीतलहरको सुरु हुने लक्षण देखायो। यो चाहिँ अब सप्तरी सिराहा उता मधेस हाम्रो प्रदेशतिर झन् बबाल डेन्जर लाग्छ।
अब मान्छेहरू सेकाउँछ, हिउँ परेर मान्छे सेकायो, हिउँ परेर मान्छे मऱ्यो भन्ने चाहिँ सुनेको थिएन। तर शीतलहर पऱ्यो भनेर चाहिँ अब समाचार आउँछ क्या अलि पछि। त्यो भएको कारणले एकदम जोगिएर बस्नुपर्छ। हिउँ खेल्ने मनाङ मुस्ताङतिर मात्रै होइन, चन्द्रागिरीतिर होइन, तपाईँहरूले अब यतातिर पनि आइदिनु पर्यो। हाम्रो शीतलहर परेको पनि हेर्न यस्तो छ है। ऊ त्यहाँ हेर्नु, यो ए उडेर गइगयो भने तपाईँलाई माटी कोरे देखाउन आँटेको थियो हौ, माटी कोरे।
A few moments later.
Welcome back after. ल फेरि पनि खानासाना खाइसकेपछि अबको के छ भने अबको यात्रा भनेको हाम्रो बाराकोठे। बाराकोठे भनेको तपाईँको दमकदेखि उता पाडाजोगी, पाडाजोगीदेखि सिधै उत्तर 5 किलोमिटर छ कि त्यहाँ एउटा कार्यक्रम छ, त्यहाँतर्फ हामी जाँदैछौँ। खाना पनि खाइयो, यताउति गऱ्यो, हुस्सुहरू दिन चाहिँ उग्रेला जस्तो भएको छ, तर हुस्सु चाहिँ अलिअलि छ। जाडो भएर यो अलिकति यो टाइपको पो लगाइयो त हौ, धेरै ज्याकेट पनि धेरै गहिरो पनि नलाउँ होला हौ भन्ने सोच बनाइयो। ल ओ मुना के गर्दैछ हौ? अब छोरी मान्छेको त्यही हो, के हो के हो। ल अब म उहाँ गएर चाहिँ खिच्दिनँ होला हौ, के खिच्ने जहिले के खिच्ने त्यो कार्यक्रमको अब यताउति अब बस्ने।